स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड अर्थात् GBLBS को एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी यस स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यसमा चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अबको समयमा यो स्टकलाई सेल अथवा होल्ड के गर्दा राम्रो हुनसक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ र यसमा नयाँ बाइङ गर्न चाहनेहरूका लागि पनि उपयुक्त बाइङको जोनको बारेमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने 695 को लेभलतिर चाहिँ यसमा सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 792 को लेभलतिर चाहिँ यसमा रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने तपाईहरूले चाहिँ यो स्टकको प्राइस 695 को जोनभन्दा माथि नै सस्टेन भएसम्म होल्ड पनि गर्न सक्नुहुन्छ र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। जसमध्ये पहिलो भनेको चाहिँ प्राइस केही करेक्सन हुन्छ भने यो जोनतिर पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यसमा दोस्रो बाइङ भनेको चाहिँ प्राइस यसमा चाहिँ थोरै करेक्सन भएर फेरि पनि यो 792 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्ने हो भने 970 को लेभलमा चाहिँ यसका लागि टार्गेटको जोन रहनेछ।